नमस्कार।
नमस्कार।
सुन्दर देशको मिठो कथा देश दर्शनमा समस्त घरदेश र परदेशमा रहनुभएका आम प्रकृति र संस्कृति प्रेमी मनहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछौँ।
पूर्वको कोशीदेखि सुदूरपश्चिमको महाकालीसम्म, हिमाल पहाडदेखि तराईसम्मका सुन्दर पर्यटकीय स्रोतको बयान गर्न कार्यक्रम देश दर्शन सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 10 बजेको समाचार पछि र हरेक बिहिबार दिउँसो करिब 1:30 बजे प्रसारण हुनेछ। पुनः प्रसारणका रूपमा देश दर्शन कार्यक्रम मंगलबार राति 9 बजेको समाचार पछि सुन्न सकिनेछ।
आजदेखि फरक नाम र फरक समयका साथ कार्यक्रम देश दर्शन लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। मिडिया वेबका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशनबाट कार्यक्रम देश दर्शन एकैसाथ सुन्न सकिन्छ। यसका साथै psbnepal.gov.np, radionepal.gov.np, online radionepal.com, radio Nepal app र फेसबुक पेजमा संसारभर सुन्न सक्नुहुनेछ।
आज देश दर्शनमा मुगु जिल्लामा अवस्थित स्वर्गकी अप्सरा रारामा केन्द्रित गर्नेछौँ। त्योभन्दा पहिला पर्यटकीय गतिविधि।
सङ्खुवा सभाको मकालु गाउँपालिकाका एकै परिवारका 6 जनाले मकालु हिमाल आरोहण गरेका छन्। मकालु गाउँपालिका वडा नम्बर 2 का 4 दाजुभाइ, एक बहिनी र एक छोरीले विश्वको पाँचौं अग्लो 8485 मिटरको मकालु हिमाल आरोहण गरेका हुन्। विश्व कीर्तिमानका लागि मकालु 2 का निमा ओङजुक शेर्पाका 4 छोरा, एक छोरी र एक नातिनीले गत वैशाख 26 गते मकालु हिमाल आरोहण गरेको आरोही दलका सदस्य मुक्टुक लाक्पा शेर्पाले जानकारी दिनुभयो। कीर्तिमानका लागि मुक्टुक, उहाँका भाइहरू निमा दोर्ची शेर्पा, आङडी शेर्पा, पेछुम्बे शेर्पा, बहिनी पासाङ शेर्पा र उहाँकी 23 वर्षीय छोरी एनिमा शेर्पाले एकसाथ आरोहण गरेका हुन्।
रसुवा नुवाकोट पर्यटन समाजको आयोजनामा यही जेठ 24 गते लाङटाङ ट्रेल रन हुने भएको छ। लाङटाङ क्यान्जिङ भ्यालीबाट सुरु भई स्याप्रुबेसी पुगेर टुङ्गिने ट्रेल रन 32 किलोमिटरको हुने आयोजक पर्यटन समाजका अध्यक्ष बलराम न्यौपानेले जानकारी दिनुभएको छ। प्रतियोगितामा स्वदेशी र विदेशी गरी 100 भन्दा बढी खेलाडीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा महिला र पुरुष दुवैतर्फका विजेताले 1 लाख, उपविजेताले 75,000, तेस्रो हुनेले 50,000, चौथोले 25,000 र पाँचौं स्थान प्राप्त गर्नेले 15,000 रुपैयाँ पुरस्कार पाउने व्यवस्था गरिएको छ।
पोखराको प्याराग्लाइडिङको अवतरण फेवा किनारमा हुने भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएबाट पामेमा पुगेको अवतरण क्षेत्र पुरानै ठाउँमा फर्किएको हो। पहिला सारङकोटबाट प्याराग्लाइडिङ उडान सुरु भएर फेवातालको किनार सेती र खपौडीमा अवतरण हुन्थ्यो। विमानस्थल सञ्चालनमा आएसँगै सारङकोटबाट उडान 5 किलोमिटर हवाई दूरीमा पश्चिमतर्फ महेन्द्र ढुङ्गामा सरेको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा भ्रमण वर्षको सन्दर्भमा पोखराको प्याराग्लाइडिङ पहिलाकै ठाउँबाट अवतरण गर्ने भएकाले यसले पर्यटकलाई थप आकर्षण गर्ने दावी गर्नुभयो।
सन् 2025 को वसन्तयाममा सगरमाथा आरोहणका लागि अनुमति लिएका 468 जना मध्ये एक सातामा 55 जनाले सगरमाथाको चुचुरो टेकेका छन्। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि अनुमति लिएका 47 आरोही समूहका 86 महिला र 382 पुरुष मध्ये 55 जनाले सगरमाथाको चुचुरो टेकेका हुन्। विभागको पर्वतारोहण शाखा निर्देशक हिमाल गौतमका अनुसार यो वर्ष सगरमाथा आरोहणका लागि नेपाल सहित 57 देशका आरोहीले अनुमति लिएका छन्।
अब सन्दर्भ राराको।
प्रकृतिको उपहारका रूपमा सिर्जित राराताल कर्णाली प्रदेशको मुगु जिल्ला छायानाथ रारा नगरपालिकामा अवस्थित छ। राराताल पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख आकर्षणको गन्तव्य बन्न थालेको छ। स्वर्गकी अप्सरा उपनामले चर्चित रारा तालको सुन्दरताको व्याख्या एकै मौसमले पुग्दैन। यो ताल हिउँदको समयमा हिउँले ढपक्क ढाकेको हुन्छ भने जेठको अन्तिमदेखि साउनको पहिलो हप्तासम्म रारा ताललाई फुलै फुलले ढपक्क ढाकेको हुन्छ। रारा ताल समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको छ। रारा राष्ट्रिय निकुञ्जमा 51 प्रजातिका स्तनधारी जनावर र 272 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। रारा ताल जानका लागि वर्षभरि नै उपयुक्त भए पनि हिउँले ढाकेको रारा र फुलै फुलले ढाकेको रारा हेर्नका लागि धेरैजसो आन्तरिक पर्यटक जाने गर्छन्। रारा तालको पुरा आकृति हेर्नका लागि समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा अवस्थित मुर्मा टप नै उपयुक्त स्थल हो। रारा ताल मुगुको मात्रै नभएर देशकै अमूल्य गहना हो।
रारा राष्ट्रिय निकुञ्जका अधिकतम भाग मुगु र केही भाग जुम्ला जिल्लामा पर्दछन्। तालको क्षेत्रफल 10.65 वर्ग किलोमिटर रहेको छ भने लम्बाइ करिब 5 किलोमिटर, चौडाइ 3 किलोमिटर र गहिराई करिब 167 मिटर रहेको बताइएको छ। नेपालको सबैभन्दा ठूलो तालका रूपमा रहेको रारा सन् 2007मा रामसार सूचीमा सूचीकृत हुनुले यसको अन्तर्राष्ट्रिय महत्व समेत बढ्दै गएको छ। पछिल्लो समयमा कर्णाली प्रदेशको आर्थिक समृद्धिको आधार रारालाई बनाउन स्थानीय तहदेखि प्रदेश सरकारले उचित नीतिको व्यवस्थापनमा जोड दिन थालेका छन्। मध्यवर्ती क्षेत्रको मुख्य आम्दानीको स्रोत नै निकुञ्जको पर्यटन भएकाले मध्यवर्ती क्षेत्रको आम्दानी बढाउन तीनै तहका सरकारले पहल गरिरहेका छन्। त्यसो हो भने रारालाई पर्यटनको मुख्य केन्द्र बनाउन सरोकारवाला निकायहरूले के गर्दैछन् त? आज हामीले उहाँहरूलाई कार्यक्रम दूर सुदूरमा जोड्ने प्रयास गरेका छौँ।
कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव दीर्घनारायण कोइराला।
रारा पर्यटकीय पूर्वाधार 14.2 किलोमिटर साइकल ट्र्याक बनाउने कर्णाली प्रदेशको गौरवशाली आयोजना हो। यो चाहिँ 79-80 देखि सुरु भएको, यो 82-83 सम्म चल्ने आयोजना हो भने यसको चाहिँ कुल लागत 46 करोड छ। खानी थोदुङ जेबी क्यारामान भन्ने कम्पनीबाट यो ठेक्का स्वीकार भएको अवस्था हो र क्वालिटीको विषयमा जाँचबुझ हुँदा कामको गुणस्तर त नभएको र भुक्तानी योग्य परिमाण ज्यादै कम भएको हुनाले हामीले भुक्तानी प्रदान गर्न सकेनौँ। पुनः काम गर्नुहोस् भनेर चाहिँ पत्रचार भएको छ र उहाँले चाहिँ यो जेठको 1-2 गतेदेखिबाट पुनः काम सुरु गर्ने भन्ने चाहिँ पत्रको आश्वासन हामीले पाएका छौँ। भित्री खण्डमा चाहिँ निकुञ्ज आफैले गर्छ र हामीले चाहिँ त्यसको वरिपरिको पर्यटन पूर्वाधारमा प्रदेश सरकारले अब आफ्नो क्षमता अनुसार सहयोग गर्ने विषय हो।
रारालाई जैविक विविधताका दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्रका रूपमा लिइन्छ। यसको जैविक विविधताको संरक्षण गर्न सन् 2007मा रामसार सूचीमा सूचीकृत समेत भइसकेको छ। राराको जैविक विविधताको संरक्षण गर्न राष्ट्रिय निकुञ्ज राराले के कस्ता कार्यक्रम सञ्चालन गरेको छ भनेर हामीले वरिष्ठ संरक्षण अधिकृत महेश नेउपानेसँग सोधेका छौँ।
नेपालकै सबैभन्दा ठुलो ताल पनि भएको हुनाले जैविक विविधताको दृष्टिकोणले 54 प्रजातिका स्तनधारी वन्यजन्तुहरू पाइन्छन्। 1024 प्रजातिको चाहिँ वनस्पति पनि रहेको छ र रारा तालमा चाहिँ 7 प्रजातिका माछा, रैथाने जातका माछाहरू छन्। त्यो हिसाबले चाहिँ बायोडाइभर्सिटीको हिसाबले चाहिँ रारा राष्ट्रिय निकुञ्ज एकदमै धनी छ। र अस्ति मात्र एउटा चाहिँ क्यामेरा ट्र्याप अध्ययन गर्दा चाहिँ यहाँ मेलानिस्टिक लियोपार्ड भन्छ, कालो कलरको चाहिँ चितुवा पनि देखिया छ। यो पनि हाम्रो लागि खुसीको कुरा हो। त्यसै गरी अब रेड पान्डा, कस्तुरी मृग जस्ता प्रजातिहरू यहाँ पाइने हुनाले चाहिँ रारा राष्ट्रिय निकुञ्ज चाहिँ भविष्यमा चाहिँ एउटा टुरिस्ट डेस्टिनेसनको रूपमा विकास गरेर जानुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। निकुञ्ज प्रशासन, नेपाली सेना चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति छ, त्यसो चाहिँ 10वटा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति छन्। हाम्रो त्रिकोणात्मक सम्बन्धले चाहिँ निकुञ्जको चाहिँ ओभरअल संरक्षण गरेर अवस्था छ। पुराना बस्तीहरू दुईटा छाप्रो गाउँ र रारा गाउँ बस्तीहरू चाहिँ हाम्रो चाहिँ यहाँबाट स्थानान्तरण गरी तल बाँकेमा चाहिँ लिएको अवस्था छ। विशेष गरी शिवको चाहिँ मन्दिरहरू चाहिँ विभिन्न स्थानमा चाहिँ रहेको हुनाले चाहिँ रिलिजियस टुरिज्मलाई पनि यसले चाहिँ प्रवर्धन गर्छ कि जस्तो लागिरहेको छ। रारा सन् 2007 चाहिँ रामसर साइटमा सूचीकृत भएको हो। वासस्थान व्यवस्थापनका कार्यक्रमहरू, त्यसै गरी अब यहाँका स्थानीयलाई चाहिँ रोजगारी दिने कार्यक्रमहरू, त्यसै गरी चाहिँ गस्तीको लागि चाहिँ पदमार्गहरू चाहिँ निर्माण जस्ता क्रियाकलापहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
रारामा पर्यटन पूर्वाधार विकासमा भइरहेको प्रगतिका बारेमा बताउँदै पुनः वरिष्ठ संरक्षण अधिकृत नेउपाने भन्नुहुन्छ।
पर्यटन पूर्वाधारको रारामा चाहिँ अहिले चाहिँ राम्रै विकास भइरहेछ। अब एयरपोर्टसँग पनि जोडिएको हुनाले सडक सञ्जाल भएको हुनाले पनि पर्यटकको सङ्ख्या वृद्धि भइरहेको अवस्था छ। त्यसै गरी यहाँ हाम्रो निकुञ्जको मध्यवर्ती क्षेत्रहरूमा चाहिँ अहिले चाहिँ होटलहरू सञ्चालन भइरहेको अवस्था छ। निकट भविष्यमा चाहिँ नयाँ एकदमै ठुला रिसोर्टहरू खोल्ने पनि यहाँ अनुमति प्राप्त भइसकेको अवस्था छ। पर्यटकीय पूर्वाधार पहिलाको तुलनामा चाहिँ राम्रो भइरहेको अवस्था। पर्यटन प्रहरी कार्यालय पनि स्थापना भएको छ। 35,35,554 चाहिँ राजस्व सङ्कलन भइसकेको अवस्था छ र त्यसमा चाहिँ 40,200 जना चाहिँ यहाँ चाहिँ भिजिट गरिसकेको अवस्था छ। पर्यटकको सङ्ख्या चाहिँ राम्रो भन्नुपर्छ हामीले।
रारालाई देशकै मुख्य पर्यटकीय गन्तव्य बनाएर आर्थिक लाभ लिन सकिने सम्भावना बढेर गएको छ। त्यसो हो भने राराको पर्यटन प्रवर्धनका लागि कर्णाली प्रदेश सरकारले के गरिरहेको छ र आगामी दिनमा के कस्ता कार्यक्रम सञ्चालन गर्दैछ त? पुनः कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव कोइराला।
चलिए रारा चलिए से फोक्सुन्डो भन्ने एउटा चाहिँ कार्यक्रम गत आर्थिक वर्षमा प्रचार प्रसारको लागि चाहिँ अभियान भारतको उत्तर प्रदेशको क्षेत्रबाट भारतीय मूलका नागरिक व्यक्तिहरू सरकारवाला पर्यटनमा इच्छा राख्नेहरूलाई लगेर टुर गराएर फर्काउने काम भएको थियो। यो वर्ष रारा प्लस अब से फोक्सुन्डो पनि गर्ने, तर अनि पैसाले नपुग्ने भएर यो वर्ष चाहिँ काम भएन। त्यसैले अब अर्को वर्ष चाहिँ बजेट वृद्धि गरेर अनि से फोक्सुन्डो र अनि रारासम्म पुर्याउने लक्ष्य छ। हामीले आजभन्दा 4 दिन अगाडि काठमाडौँदेखि रारासम्म सिधै बस मार्फत यात्रुहरूलाई पर्यटकहरूलाई घुमाउने, लोकल यातायातलाई असर नपर्ने गरी Kathmandu to Rara travel and टुर्सको चाहिँ अभियानलाई सुर्खेतबाट welcome गरेर रारा पठाएका छौँ। यो निरन्तरता चाहिँ विराटनगर, हेटौँडा, पोखरा र लुम्बिनी समेतबाट चाहिँ ट्राभल एन्ड टुर्सको माध्यमबाट चाहिँ यात्रा होस् र राराको गौरवमय पर्यटनको चाहिँ अनुभव लिइयोस् र अनुकूल मिल्यो, समयले साथ दियो भने रेडियो नेपाल हाम्रो सार्वजनिक प्रसारण क्षेत्रका नेपाल टिभी र रेडियोका चाहिँ सहकर्मी साथीहरूलाई पनि एउटा अनुकूलको ट्रिप बनाएर आउन अनुरोध गर्दछु।
पछिल्लो समयमा आन्तरिक पर्यटकहरू राराको भ्रमणमा निस्कन थालेका छन्। पर्यटकको आगमन कस्तो छ र पर्यटन प्रवर्धनसँगै पर्यटन पूर्वाधारको अवस्था कस्तो छ भनेर हामीले छायानाथ रारा नगरपालिका मुगुका नगर प्रमुख विष्णुकुमार भामसँग सोधेका छौँ।
नयाँ वर्ष यो चाहिँ 82 को चाहिँ वैशाख 1 गतेबाट अत्याधिक रूपमा चाहिँ यो आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ धेरै तीव्र रूपमा चाहिँ बढिरहेको छ। यतिखेर चाहिँ अब यो बाटोहरू कहीँ अवरोध नहुने, यो मौसममा पनि यो सुक्खा सिजनमा पनि एकदम चाहिँ रमणीय स्थान रारा। कर्णाली प्रदेशकै पहिलो पटक हामीले चाहिँ नगरपालिकाले छायानाथ रारा नगरपालिकाले पर्यटन विभागसँग चाहिँ सहजीकरण गरेर चाहिँ पर्यटन प्रहरी रारामा स्थापना गरेका छौँ हामीले पोस्ट। यो रारामा चाहिँ ठुला दुईटा रिसोर्टहरू विशेष गरी नगरपालिकाबाट नक्सा पास भइसकेका छन् अनि यो चाहिँ रिसोर्ट बनाउने एप्रुभल पनि लिइसकेका छन्। एउटा 5 स्टार चाहिँ रिसोर्ट बन्दैछ मुर्बटपमा लेकमा, अर्को चाहिँ सल्लेरीको मेन चाहिँ रारा जाने मुन नाखामा। लगभग करिब करिब चाहिँ एक दिनमा 400 जना क्षमताको चाहिँ पर्यटकहरूलाई चाहिँ खाना बस्नका लागि व्यवस्थापन एकदम चाहिँ राम्रो का लागि चाहिँ दुईटा रिसोर्ट बन्दैछन् र अरू नगरपालिकाबाट हामीले 40वटा होमस्टेहरू सञ्चालन गरेका छौँ। अनुदानहरू दिने, उहाँहरूलाई सामग्रीहरू दिने र वार्षिक रूपमा रारा राष्ट्रिय निकुञ्जको कार्यालय र नगरपालिका बीच साझेदारीमा हामीले होमस्टे सञ्चालकहरू प्रोपराइटरहरूलाई चाहिँ तालिम सञ्चालन पनि दिन्छौँ उहाँहरूलाई प्रशिक्षण।
राराको सुन्दरतासँगै पर्यटकहरू कर्णालीको खाद्य परिकार पनि खान रुचाउने गरेको छायानाथ रारा नगरपालिकाका उपप्रमुख ऐश्वर्य मल्लको भनाइरहेको छ।
यसो हामी रैथाने बालीको पनि उब्जनीको खाना पनि खान्छन्। रैथाने फापरको रोटी भयो, कोदाको रोटी खान पाउँछ र पर्यटकहरूले के खान मन छ त्यही अनुसार पाउँछ।
पर्यटन मार्फत रोजगारी सिर्जना गरी स्थानीयको आर्थिक अवस्थामा समेत परिवर्तन ल्याउन सकिन्छ। राराको पर्यटन विकाससँगै स्थानीय स्तरमा रोजगारीका अवसरहरू पनि सृजना हुँदै गएको छायानाथ रारा नगरपालिकाका नगर प्रमुख भामको भनाइरहेको छ।
अब यो पर्यटन प्रवर्धन सँगसँगै विशेष गरी यहाँका स्थानीयहरूलाई चाहिँ रोजगार अवलम्बन गराउनका लागि तिनै तहका सरकारले एउटा चाहिँ नीति पनि अवलम्बन पर्यो। अनि हामी स्थानीय पालिकाले त केही कुरा त्यहाँ गरेकै छौँ होइन, यो होमस्टेहरू सञ्चालन दिएका छौँ, अनुदानहरू कमसेकम 40-50 जना होमस्टेहरू सञ्चालन गरेका छौँ, उनीहरूको रोजगारी सिर्जना भयो। र त्यसपछि 120 जना अहिले यहाँ घोडा सञ्चालन गरिराखेका छन्, एउटा व्यवसाय छ घोडा व्यवस्थापन, धेरै महिलाहरूले पनि यहाँ चाहिँ त्यसको इन्कम लिइराखेका छन्। रारामा चाहिँ महिलाहरूको सहभागिता पनि व्यापक छ। अब यहाँ ठुल्ठुला रिसोर्टहरू खोल्दैछन्, होटल म्यानेजमेन्ट पढेका मान्छे चाहिँ तलतिरबाट आउलान् र केही यहाँ पनि पढेका छन्। अब ती दुईटा रिसोर्ट बनेपछि कमसेकम चाहिँ त्यहाँ जनशक्ति त 250-300 जना चाहिन्छ, त्यो 250-300 जनालाई रोजगार दिने त्यो रिसोर्टको चाहिँ अवलम्बन छ। अन्न बालीहरू लोपोन्मुख भइराखेका छ अहिले, चिनो काउनो फापरहरू अनि यो रैथाने बालीको चाहिँ त्यो परिकारहरू बनाइदिने, सिस्नुको पाउडरहरू बनाइदिने, यार्से गुम्बाको चिया, घोडे मच्छेको चिया, च्याउ होइन, सबै कुराहरू त्यहाँ बिक्छ। त्यो पनि एउटा रोजगार सिर्जना गर्नका लागि नगरपालिकाले विशेष गरी नगर प्रमुखसँग कृषक कार्यक्रम भनेर नीति ल्याएको छ। परजीवी होइन, आत्मनिर्भर बन्ने, अरूको भरमा नबाँच्ने भन्ने एउटा नीति ल्याएको छ।
पर्यटन गतिविधि मार्फत उठेको राजस्वको प्रयोग र स्थानीय स्तरमा रोजगारको सम्भावनाका बारेमा थप प्रकाश पार्दै पुनः निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत नेउपाने।
यहाँबाट उठेको राजस्व चाहिँ 30 देखि 50% चाहिँ मध्यवर्ती क्षेत्रमै रिटर्न हुने हो। त्यो हिसाबले चाहिँ यहाँको चाहिँ स्थानीयको चाहिँ अब रोजगारी लगायतका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ। अब सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन चाहिँ गरेर अवस्था छ। रारा राष्ट्रिय निकुञ्ज हुनु नै स्थानीयको लागि चाहिँ यसमा पनि रोजगारी सिर्जना हुने। कर्णाली प्रदेशको चाहिँ मुगु जिल्लामा रहेको चाहिँ रारा ताल आफैमा उत्कृष्ट सौन्दर्य भएको ताल हो र यहाँका चाहिँ हाम्रो रारा राष्ट्रिय निकुञ्जभित्र जुम्लाको चाहिँ एकवटा स्थानीय निकाय रहेका छन्। त्यसमध्ये चाहिँ टुरु गाउँपालिका, खत्यार गाउँपालिका र छायानाथ रारा नगरपालिका चाहिँ यहाँ रहेका छन् भने जुम्लामा चाहिँ कनका सुन्दरी गाउँपालिका रहेको छ। स्थानीय निकायले पनि पर्यटन प्रवर्धनमा चाहिँ एकदमै सहयोग गरेर अवस्था छ। विभिन्न चाहिँ स्थानीय लोकल कल्चरहरू पनि रहेको देखिन्छ र त्यो स्थानीय कल्चरलाई यहाँको स्थानीय निकायहरूले चाहिँ प्रवर्धन गरेर अवस्था छ। टिपिकल यहाँको चाहिँ होमस्टेहरूमा चाहिँ यहाँको चाहिँ रैथाने खानाहरूलाई प्रोत्साहन गरिने कार्यक्रम पनि चलिरहेछ।
नगर प्रमुख भामले रारामा एकपटक मात्र होइन फेरि फेरि फर्केर भ्रमण गर्न आग्रह गर्नुभएको छ। उहाँले स्वदेश तथा विदेशमा रहेका प्रकृति प्रेमीहरूलाई चुले निम्तो दिँदै अगाडि भन्नुहुन्छ।
देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु, पहिला त रारा ओझेलमा परेको थियो, मुगु विकट थियो। अब यो बेला चाहिँ मुगु सुगम भइसकेको छ। हामी रारा आइसकेपछि स्वर्गकी चाहिँ अप्सरा हेर्न पाउँछौँ। अब काठमाडौँबाट हामी चाहिँ 40-45 मिनटको दूरीमा चाहिँ हामी नेपालगञ्ज एयरपोर्टमा झर्छौँ। नेपालगञ्ज एयरपोर्टमा झरिसकेपछि हामी चाहिँ प्लेनहरू थुप्रै हुन्छन् त्यहाँ। प्लेनहरूबाट हामीले चाहिँ 40 मिनटको दूरीमा रारा तालचा विमानस्थल झर्न सकिन्छ। त्यसबाट चाहिँ सजिलै तरिकाको चाहिँ रारा पुग्न सकिन्छ। र गाडीबाट यात्रा गर्नका लागि सुर्खेतबाट हिँड्यौँ भने यहाँ बेलुका पुगिन्छ भने नेपालगञ्जबाट हिँड्यौँ भनेपछि 1.5 दिन लाग्छ। रोडहरू, सडक सञ्जालहरू राम्रोसँग ग्राभेल बाटो भएको हुँदा पिच गर्नका लागि पनि हामीले सङ्घीय सरकारमा चाहिँ अनुरोध गरेका छौँ। सम्भवतः यो 82 को बजेटमा चाहिँ प्राथमिकतामा पर्छ भन्ने हामी चाहिँ विश्वासमा छौँ। रारामा पनि पर्यटकहरूलाई दुःख नहोस् भनेर नगरपालिकाले आफ्नै लगानीबाट दुईवटा नगर बस हालेको छ। प्राइभेट गाडीले चाहिँ 500-1000 रुपियाँ लग्छन् भने हामीले चाहिँ 150 रुपियाँ मात्रै लग्छौँ। यति सस्तो छ, सहुलियत छ। यो तीनवटा सिजन हुन्छ। एउटा चाहिँ लालीगुराँस फुल्ने सिजन, चैत, वैशाख र जेठ पर्यटकहरूको घुम्ने सिजन यतिखेर पनि हो। र अर्को सिजन भनेको साउन, भदौ, असोज र कार्तिक। त्यो सिजन भनेको एकदम चाहिँ हरियाली 236 किसिमका चाहिँ फुलहरू त्यहाँ राराभित्र फुलेको ढकमक्क देखिन्छ। त्यो सिजनमा पनि घुम्नका लागि चाहिँ अनुकूल छ। र अर्को सिजन भनेको हिउँदको सिजनमा, चिसो सिजनमा बिचमा निलो मट्टीतेल जस्तै कलर भएको ताल, वरिपरि चाहिँ पुरा सेतै सेतो चाँदीको कलरले ढाकिएको जस्तै चाहिँ हिमालहरूमा चाहिँ हिउँ भएको हुँदा सम्पूर्ण चाहिँ म रारा आउनुहुने आन्तरिक तथा बाह्य पर्यटकज्यूहरूलाई, देश विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकपटक होइन आएर फेरि हेरेर फेरि आउने, यो सिजनमा पनि आएर चाहिँ रारा हेरिदिनका लागि म चाहिँ विशेष अनुरोधका साथ चुलो निम्तो दिन चाहन्छु।
राराताल पछिल्ला वर्षहरूमा विदेशी पर्यटकहरूका लागि विशेष आकर्षणको केन्द्र बन्दै गएको छ। शान्त वातावरण, अकल्पनीय प्राकृतिक सौन्दर्य र जैविक विविधताको सङ्गमले राराताललाई नेपालकै अनुपम गन्तव्य बनाइदिएको छ। रारा वरपरका गाउँमा पाइने अर्ग्यानिक स्वादले पनि पर्यटकहरूको मन भुल्याएको छ। स्थानीय निकाय, पर्यटन व्यवसायी र प्रदेश सरकारको संयुक्त प्रयासमा राराताल क्षेत्रको प्रवर्धन तथा पूर्वाधार विस्तारमा काम भइरहेको छ।
कर्णाली विकट छ, रोग छ, भोग छ, सम्भावना केही छैन भनेर निराश बनाउने भन्दा पनि अब कर्णालीमा रोग भोग होइन, कर्णाली नेपालकै उत्कृष्ट गन्तव्य बनेर समृद्धि हासिल गर्ने यात्रामा अघि बढिसकेको छ भन्दा सुन्दर हुन्छ। किनकि संसारको गन्तव्य नेपाल र नेपालको गन्तव्य कर्णाली रारा नै हो। एउटै राराले पुरै कर्णालीलाई समृद्ध बनाउने सम्भावना बोकेर बसेको छ। सरकारको मात्र दायित्व हो भनेर बस्नुभन्दा पनि हामी सबै हातीमालो गरेर अगाडि बढ्न सके कर्णाली प्रदेश पर्यटनकै माध्यमबाट सर्वश्रेष्ठ प्रदेश हुनेमा कुनै दुविधा छैन।
कि अप्सरा रारामा केन्द्रित पर्यटन विशेष प्रस्तुति देश दर्शन आजलाई यति नै। अर्को साता भेट्ने गरी छुट्टिन्छौँ। प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागढी, सामग्री संकलक टेकबहादुर अयर र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। पहिलो भ्रमण स्वदेश, त्यसपछि मात्र विदेश। हुन्छ त, नमस्कार।
पाइला गन्दै सब नेपाली मिली जुली बस्नु पर्छ भन्दै आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो। पूर्व पश्चिम उत्तर दक्षिण दुल्छो पाइला गन्दै सब नेपाली मिली जुली बस्नु पर्छ भन्दै आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो, आयो मादलुमा मित लाउने आयो, आयो सारङ्गीमा गीत गाउने आयो।
हिमाल पहाड मधेस तराई चोखो माया लाउँदा, हे हिमाल पहाड मधेस तराई चोखो माया लाउँदा, सधैँभरि यसै गरी हिँड्छु गीत गाउँदा, आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो। हिमाल पहाड मधेस तराई चोखो माया लाउँदा, सधैँभरि यसै गरी हिँड्छु गीत गाउँदा, आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो, आयो मादलुमा मित लाउने आयो, आयो सारङ्गीमा गीत गाउने आयो।
करोड करोड नेपालीलाई आफ्नोपन दिलाउँदै, हे करोड करोड नेपालीलाई आफ्नोपन दिलाउँदै, यो नेपाली बाजाहरूमा तालमा ताल मिलाउँदै आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो। करोड करोड नेपालीलाई आफ्नोपन दिलाउँदै, यो नेपाली बाजाहरूमा तालमा ताल मिलाउँदै आयो नेपाली गीत गाउने आयो, आयो दोहोरीमा प्रीत लाउने आयो, आयो मादलुमा मित लाउने